हरिओम। हजुरहरू सम्पूर्णलाई अब यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। यहाँहरूको अत्यन्तै उत्साहपूर्वक यो सहभागिताले हामीलाई धेरै धेरै प्रेरणा चाहिँ दिएको चाहिँ छ र आज हामीले आफ्नो उपचार हामी आफैले पनि गर्न सक्छौँ भन्ने खालको त्यो एउटा आत्मविश्वास हामीमा पक्कै जागेको चाहिँ छ र यसको निम्ति यहाँहरू हजुर सम्पूर्णलाई हार्दिक हार्दिक बधाई तथा स्वागत गर्न चाहन्छु र एकले अर्कालाई हामी तालीद्वारा बधाई ज्ञापन गरौँ त एकचोटि हामी सबैले सबैलाई यो आनन्द, यो अनुभूति भएकोमा र यो हामीले आफ्नो उपचार हामी आफैले गर्न सकेकोमा गुरुदेवहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। अब यसपछि म हजुरहरूलाई थोरै बेर आजको यो फ्लोर हस्तान्तरण गर्न लागिरहेको छु र सबभन्दा पहिले हाम्रो यहाँ आज हाम्रो अब अघि ओम कुमारी दिदीको कुरा त मैले गरि नै हालेँ। अब हाम्रो यहाँ शशिकलाजी ध्यानबाट यदि बाहिर आउनुभएको छ भने ल हजुरले अब यो बोध र लय भर्खरै सम्पन्न गरेर आउनुभएको चाहिँ छ, यसबाट प्राप्त गरेको केही अनुभवहरू अनुभूतिहरू यहाँहरूलाई कस्तो चाहिँ छ, हामीलाई समेत पनि एउटा प्रेरणा चाहिँ मिल्नेछ भन्ने मैले आशा गरेको चाहिँ छु र मैले अब हजुरलाई अनम्युट गर्नको निम्ति अनुरोध गरेँ है त। ल शशिकलाजी, ल त ल अनम्युट गर्नुभयो, आफ्नो कुरा राख्नु त अब बिस्तारै।
हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरू साथै विमल मित्रहरूमा हरिओमको नमन। 14 दिनको 7 दिनको बोध विज्ञान अनि 7 दिनको लय विज्ञान सम्पन्न गरेर आइरहेछ। अलिकति अगाडि हामीले चक्र विज्ञान गरेका थियौँ। चक्र विज्ञान लिएपछि अथवा ऐश्वर्य विज्ञान लिएपछि मात्रै बोध र लय लिन पाइने प्रावधान अहिले राखेको रहेछ। पहिला चाहिँ बोधबाट डाइरेक्ट जान सकिन्थ्यो, तर एक दुईजना तथापि एक दुईजना चाहिँ बोधबाट पनि प्रवेश हुनुहुन्थ्यो, तर उहाँहरूले तत्कालै चक्र र ऐश्वर्य मध्ये कुनै एउटा चाहिँ लिइहाल्नु पर्ने प्रावधान रहेको रहेछ। अब ध्यान हामीलाई चाहिँ आँखा चिम्लेर बस्दाखेरि ध्यान होला जस्तो लाग्थ्यो होइन, तर हामी त शिशु कक्षामा प्रवेश गरे जस्तो अनुभव भयो। आध्यात्मको बाटोमा मलाई त्यति धेरै जानकारी थिएन, त्यति धेरै विश्वास पनि लाग्दैन थियो, तर समय र परिस्थिति डोर्याउँदै त्यहाँसम्म पुर्यायो। सायद ईश्वरले बोलाएर म गएको थिएँ होला भन्ने भान भयो। वास्तवमा ईश्वर के हो, कसरी प्राप्त गर्न सकिन्छ भन्ने अनुभूति त्यहाँ प्राप्त हुने रहेछ। बोधबाट चाहिँ त्यसमा अब के कस्तो हुन्छ भन्ने कुरा बोध हुन्छ भने लय विज्ञान लागिसकेपछि चाहिँ पुरै आध्यात्मिक ईश्वरसँग सम्बन्धित कुराहरू त्यहाँ प्राप्त गर्न सकिन्छ। एकचोटि मेरो जीवनमा चाहिँ यो एउटा टर्निङ पोइन्ट हुन्छ जस्तो मैले महसुस गरेको छु। वास्तवमा एकचोटि हाम्रो जीवनमा अनुभव गर्नै पर्ने र जानै पर्ने ठाउँ रहेछ भन्ने मैले महसुस गरेको छु। अबको दिनहरू तर हामीले अब धेरै गर्नुपर्छ, साधनाहरू नगरिकन ईश्वर प्राप्त गर्न सकिँदैन। हामीले त त्यो ईश्वर प्राप्त गर्ने बाटो मात्रै त्यहाँ बाटो मात्रै देखाइदिनु भएको छ। त्यो बाटो पहिल्याएर जाने काम त आफ्नै हो, आफूले जति गर्न सक्यो त्यति प्राप्त हुने हो। त्यहाँ जाने बित्तिकै सबै प्राप्त भइहाल्ने भन्ने चाहिँ हुँदैन, तर हामीले बाटो देखिसकेपछि त्यो बाटोमा हिँड्नु चाहिँ हाम्रो कर्तव्य हुन्छ। वास्तवमा हाम्रो सुख दुःख भन्ने कुरा सबै हाम्रो अनुभूतिको कुरा, हामीभित्र नै ईश्वर हुनुहुन्छ र हामीले सही बाटोमा हिँड्यौँ भने हरेक कुरामा साथ दिनुहुन्छ भन्ने कुरा हामीले त्यहाँबाट सिक्न पायौँ। धन सम्पत्ति, हाम्रो गरिबी पनि कसरी हटाउन सकिन्छ भन्ने कुरा पनि त्यहाँबाट हामी प्राप्त गर्न सक्छौँ र कसरी हिँड्नुपर्ने रहेछ, हाम्रो जीवनलाई कसरी डोर्याउनु पर्ने रहेछ भन्ने कुराको ज्ञान पनि त्यहाँबाट प्राप्त गर्न सकिन्छ। एकचोटि हजुरहरू पनि त्यहाँ गएर अनुभव गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकचोटि जानै पर्छ त्यहाँ जस्तो लाग्यो। अहिले यति नै भने। हरिओम।
ल हरिओम, हजुरलाई धेरै धेरै बधाई छ, कति राम्रो अनुभूति लिएर आउनुभयो र यो अनुभूति हामीलाई सेयर गर्नुभयो, यसको निम्ति धेरै धेरै अभाव धन्यवाद। अनि अब हाम्रो के छ, ओम कुमार दिदीज्यू पनि केही बोल्नुहुन्छ, आफूलाई अनुभूति लागेको चाहिँ छ। हजुरहरू त झन् कति भाग्यमानी, आमा छोरीसँगै गएर ध्यान त त्यो बोध र लयमा सहभागी हुनुभएको छ, कस्तो लाग्यो ल न? हजुरको दुईवटा डिभाइस खुलेको रहेछ, ल ल त आउनु हजुर, ल त अनम्युट गर्नु न हजुर, भर ल हजुर बोल्नु हजुर।
हरिओम सबै कल्याण।
त्यो अर्को डिभाइस बन्द गरिदिनु न एकचोटि, ल त अरू त्यसबाट छोड्नु न, त्यसलाई लिभ गर्नु। अब ल बोल्नु हजुर, ल अलि अलि हजुर अलि बिचमा आएर बोल्नु न।
हरिओम कल्याण र मित्रहरूलाई मेरो नमन, हार्दिक नमन। यहाँ लय र बोध र लय विज्ञान चाहिँ प्रेरणा दिने चाहिँ मेरी ठुल छोरी नै हो। जाउँ आमा भनेर गइरहेथेँ, तर राम्रै भयो, जे जे गरियो राम्रै भयो। ईश्वर बाहिर बाहिर हुनुहुँदो रहेनछ, ईश्वर चाहिँ आत्मामै हुनुहुँदो रहेछ भन्ने भयो मलाई।
ल
अब मन्दिर भन्दा ईश्वर पनि खोज्नु पर्ने रहेछ भन्ने प्रेरणा मिल्यो।
हजुर ल
अब अरू त सबै कुरा त अब त्यस्तै हो, जान्नु चाहिँ पर्ने नै रहेछ जस्तो लाग्यो। त्यति त्यति।
ल ल हजुर, ल हजुर, धेरै भाग्यमानी, हेर्नु त छोरीले देखाएको बाटोमा हिँड्न पाउनुभयो, कति भाग्यमानी हजुर, हजुरलाई धेरै धेरै बधाई छ। ल अब यस्तै है, अब उहाँहरूको अनुभूतिको कुरा त हामीले गऱ्यौँ, अब हाम्रो आफ्नै अनुभूति, हाम्रो चाहिँ यही प्रयोगशालामा रहेका हाम्रो मित्रहरू, हाम्रो चाहिँ शिव र सुशीलाजी, उहाँहरू पनि बोध र लय लिइसक्नु भएको मित्रहरू हुनुहुन्छ। ल हजुरहरूलाई त्यो बोध र लय लिइसकेपछिको के अनुभूति हजुरले पनि केही सेयर गर्नुहुन्छ भने गरिदिनु त एकचोटि हजुरलाई त। अनि त्यस्तै अरू कोही मित्रहरू हुनुहुन्छ, त्यो मलाई थाहा भएको चाहिँ उहाँहरू हो, बाँकी अरू मित्रहरूले पनि आफ्नो केही अनुभूतिहरू छ भने पालै पालो सारिदिनु होला है त। मैले अब ल आफैले अनम्युट गरेर ल त, ल अनम्युट गरौँ हजुर, भएन? भयो हजुर, भयो, ल बोलौँ
हरि ओम। सम्पूर्ण कल्याण मित्र प्रेमल मनोरञ्जन
हजुर। हरिओम।
हामीले त वैशाखमा लिएको, अनि अहिले अस्ति पनि गयौँ हामी दीक्षान्तको दिन। एकदमै राम्रो भयो। बोध भनेको आफूलाई साक्षात्कार गर्नु र लय भनेको परमात्मालाई पाउने भन्ने बुझेर आएँ मैले। आफैभित्र हामीले ईश्वर पाउन सक्छौँ, बाहिर खोजेर हिँड्न पर्दैन जस्तै भन्ने कुरा बुझेर आएँ। अनि यसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ। त्यहाँ गुरुहरूले हामीलाई त बाटो मात्रै देखाइदिनु भएको हो, हामीले यसलाई निरन्तरता दिनुपर्छ, ध्यान गर्नुपर्छ, आफ्नो बाटो आफैले सजिलो बनाउनुपर्छ भन्ने कुरा मात्रै बुझ्न पाएँ। यहाँ पनि एकदमै यो लुम्बिनी जुम प्रयोगशाला पनि एकदमै राम्रो भइराखेको छ। सम्पूर्ण कल्याण मित्रहरूले एकदमै राम्रो गरिरहनु भएको छ। तर कहिले कहिले कल्याण मित्रहरू पनि अलि झुक्किँदाखेरि हामी पनि अन्यलमा पर्छौँ। त्यो अरू सबै राम्रो छ एकदमै। हस्, धन्यवाद।
कति राम्रो अनुभूति, कस्तो प्रष्ट बोल्नु भएको है। ठिक छ, हामी कहिलेकाहीँ झुक्किन्छौँ, साँच्ची नै हो, कहिलेकाहीँ झुक्किन्छौँ, कहिलेकाहीँ भुल्छौँ है, तर पनि हजुरहरूले एकदम धैर्यताका चाहिँ साथ हामीलाई साथ दिइरहनु भएको चाहिँ छ। हामी एकदम भाग्यमानी आफूलाई ठानिराखेका छौँ। हजुरहरू जतिको एउटा चाहिँ सचेत र चाहिँ एउटा होइन सक्रिय चाहिँ मित्रहरू पाउँदाखेरि हामी अहोभाग्य छौँ। हजुरहरूलाई धेरै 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 हजुर, धेरै धेरै हजुरहरूलाई पनि धेरै धेरै अहोभाव धन्यवाद।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो शिव सर केही बोल्नु छ? बोल्नुहुन्छ भने बोलौँ, ठिकै छ।
होइन, ठिकै छ।
ल त्यसपछि ल त अरू अरू मित्रहरूले त आज हाम्रो कमल खरेलजी आउनु भएको छ, ल न एकचोटि अनम्युट गर्नु त हजुर, मैले अघि हुनुहुन्थ्यो, कतिखेर आउनुभयो हजुर? अनम्युट गरौँ न हजुर, अनम्युट गर्नु, मैले सङ्केत पठाएको छु हजुर, बोल्नु हजुर।
हरिओम।
हजुर हरिओम।
म नव प्रशिक्षक जीवन विज्ञानको सेमलार।
ए ल हजुर हजुर
हजुर, सेमलारबाट म आज मात्रै जोडिएको, त्यो जोडिनलाई पनि अलि समय लाग्यो। अर्को मोबाइलबाट जोडिन खोजेको मैले, यसमा काठमाडौँ लिएर गएको थिएँ, यसमा राख्दो रहेछ जिमेल, त्यति पनि अनुभव नभएको मलाई अलि ढिलो भयो।
हजुर। ए ए माने यो अहिलेको 53औं ब्याचको हजुर?
फेरि आगामी दिनहरूमा जाने। हजुर, 53 ब्याचको हो।
ए ल, कस्तो खुसी लाग्यो। ल हजुरलाई धेरै धेरै स्वागत छ।
त्यति धेरै।
अब हजुरहरूले पनि अब हाम्रो चाहिँ जुममा यसो चाहिँ कहिलेकाहीँ यसो अब आएर चाहिँ साथ दिनु होला।
हजुर।
ल खुसी लाग्यो हजुरलाई, शुभकामना छ, बधाई छ है।
हस् हस् हस्।
स्याङ्जाबाट भन्नुभयो नि त हजुर, स्याङ्जा?
हजुर हस्। होइन, स्यामला अरे यो बुटोल हो म।
ए बुटोल?
हजुर, बुटोल।
ए हजुर, ल हस्, ल हजुरलाई धेरै धेरै अभाव।
वडा नम्बर 16।
अर्को स्वर हजुर। ल अब हाम्रो देवी माया पौडेल पनि मैले देखिरहेको छु, उहाँ पनि नयाँ कल्याण मित्रै हुनुहुन्छ क्या? ल ल बोल्नु हजुर।
हरिओम सम्पूर्ण कल्याण मित्रमा हरिओमको नमन। हामी पनि कमला खरेल, हामी एउटै ब्याचका एउटै ग्रुपका पर्यौँ,
हजुर।
53 ब्याचकै पर्यो। अनि आज अब शनिबार हाम्रो उता साधना छुट्टी हुनाले गर्दा यसो हजुरहरूका ग्रुपमा पनि आज दर्शन गर्न पाइयो भनौँ न।
ल हजुर, ल हजुर।
कार्यक्रममा हामीले अब चक्र विज्ञान लुम्बिनीबाट लिएको थियो। अहिले यहाँ अब अस्ति साउनदेखि हामीहरूले बोध लय प्रशिक्षक लिएर अहिले हामी 101 दिनको अनलाइन क्लासमा 39 दिन पुर्यायौँ।
ए ल अब 1/3।
अब
हजुर
हामी एउटै परिवारका पर्यौँ भनाइ नै विज्ञान भनेको छ।
हजुर हजुर हजुर
जीवन हाम्रो एउटै हो, विज्ञान हामीले लिने एकै बाटो हो।
हजुर हजुर। ल कस्तो राम्रो भाव। ल हजुरहरूलाई एकदम शुभकामना छ, धेरै धेरै शुभकामना छ, बधाई छ।
त्यसले गर्दा
हाम्रो चाहिँ यो जुममा स्वागत छ। यहाँहरूको चाहिँ अब साथ सहयोग हामीले पाइरहौँ, मैले यही अनुरोध गरेँ। अब यस्तै अब हाम्रो अरू हजुर अरू केही छ हजुर?
हजुर,
बाँकी छ अरू?
छुट्टी हामी आउँदै गर्छौँ छुट्टीको बेला।
हस् हस्, हुन्छ हजुर, हुन्छ, हस् हस् हस्, ल खुसी लाग्यो। ल अरू मित्रहरू एकचोटि खै त लु त एकचोटि अरू के छ हाम्रो शान्ता रिसाल चाहिँ निकै भयो है नबोल्नु भएको, केही छ अनुभूतिहरू, सन्चो बिसन्चो के छ ल त? आज शनिबार हो, ल अनम्युट गरेर भट्टाभट बोलौँ न। हाम्रो मन्जुलिनाजीको पनि हामीले बाणी नसुनेको निकै भयो, सुबारानजीको नि निकै भयो। ल त एक एकचोटि ल पाले पाल गरौँ त। भएन, अनम्युट भएन, म अनम्युटको सङ्केत पठाउँछु है त, मैले पठाएँ ल हेर्नु त, एक अक्षर आयो होला त्यहाँ, हेर्नु त। हजुर बोल्नु।
हरिओम हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्रहरूमा हरिओमको नमन टक्राउँछु। एकदमै राम्रो भइरहेछ। बिचमा अगाडि 15-20 दिन जति उपस्थित हुन सकिनँ आफ्नो स्वास्थ्यको कारणले र अब व्यस्तताको कारणले। अब अहिले यहाँ आइकन मलाई अब मेरो करिब करिब 8-9 महिना पनि बितिसक्यो। त्यसमा चाहिँ मेरो स्वास्थ्य लाभ धेरै राम्रो, धेरै धेरै भित्री रोगहरू राम्रो हुँदै हुँदै गइ पनि राखेछ र हुँदै पनि छ। त्यस कारणले पनि म एकदमै खुसी छु। यहाँहरूले यस्तो बिहान बिहान आएर यसरी हामीलाई यस्तो योग ध्यानहरू गर्न सिकाउनु भएकोमा हजुरहरूलाई सादर प्रणाम पनि गर्दछु। यो एकदमै राम्रो र हाम्रो आफ्नो आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने एउटा यो कर्म पनि भन्नुपर्छ यसलाई। र यसबाट म एकदमै खुसी छु, एकदमै आनन्दित छु। हरिओम।
ल हरिओम। हजुर कति राम्रो बढी हजुर जति खुसी हुनुहुन्छ त्योभन्दा बढ्ता चाहिँ हामी नै धेरै खुसी छौँ हजुर। हजुरलाई धेरै धेरै हवा धन्यवाद। हजुरहरूको चाहिँ साथ सहयोग हामीलाई चाहिँ मिलिरहोस्। ल अब हाम्रो मन्जुलाजी र सुबारनजी लु को पहिला लु त, लु अनम्युट गरिहाल्नु न लु त, छिटो छिटो गरौँ, अब टाइम पनि अलिअलि गइसक्यो। आज शनिबार भनेर मात्रै मैले खुल्ला छोडिरहेको छु। ल सुबारनजी ल हजुर बोल्नु, हजुर बोल्नु न। के फेरि म्युट भयो त? अनम्युट गर्नु न। भयो भयो बोल्नु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो लुम्बिनी जुम प्रयोगशालामा उपस्थित हुनुभएका सम्पूर्णलाई यहाँ कल्याण मित्र लगायत प्रेमल मित्रहरू सम्पूर्णमा हार्दिक हार्दिक हरिओम र नमन पनि गर्न चाहन्छु।
आजसम्म चाहिँ म माघदेखि जोडिएको हो। आजसम्म चाहिँ एकदमै राम्रो भइरहेछ, एकदमै धेरै नै राम्रो भइरहेछ। हजुरहरूले चाहिँ एकदमै बिहानै बिहानै उठेर हामीलाई चाहिँ यसरी सहयोग पुर्याइराख्नु भएको छ। हजुरहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आफ्नो स्वास्थ्यको लागि चाहिँ आफै नै सक्रिय भएर लाग्नुपर्छ जस्तो लाग्छ र आफू पनि अलिकति एक्टिभ भएर लाग्नुपर्ने हुन्छ। र मेरो पनि बिचबिचमा धेरै छुट छ, अब विभिन्न कारणवश अब बिचबिचमा चाहिँ मैले धेरै मिस गरिराखेको हुन्छु। त्यसको लागि चाहिँ म आफै क्षमा प्रार्थी पनि गर्न चाहन्छु। सक्दो चाहिँ म जोडिन खोज्छु, तर पनि कता कता भएर अलिकति व्यवहारिक कारणले पनि त्यसरी छुट्न गएको कारणले गर्दाखेरि म आफै क्षमा पनि माग्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै यति नै हो मेरो कुरा चाहिँ, बोल्ने आएन।
ठिक छ, होइन ठिक छ, कति राम्रो। त एउटा कुरा हामीले यो पृष्ठपोषण गरिरहँदाखेरि हामीले हजुरहरूलाई पटक पटक भन्ने चाहिँ के गरे भने नि, अब हामीलाई धन्यवाद दिने कुरा त हामीले एकअर्कामा त्यो राम्रै कुरा हो, त्यो दिनुपर्छ नै होइन, त्यसले हामीलाई एउटा एक अर्कामा उत्साह प्रोत्साहन मिल्छ नै। त त्योभन्दा बढ्ता हामीले पृष्ठपोषणमा हामीले खोजेको विषय चाहिँ के हो भने आफूलाई केही असजिलाई, केही अप्ठ्याराहरू केही महसुस भएको छ भने त्यो एउटा कुरा। अनि अर्को कुरा हामी भिन्न भिन्न हामी चाहिँ कल्याण मित्रहरूबाट हाम्रा प्रस्तुतिहरूमा रहेका केही केही अब त्यस्ता अब कमी कमजोरीहरू अब हजुरलाई त्यस्तो के महसुस भएको छ भने के गर्दाखेरि राम्रो होला भन्ने खालको त्यस्तो चाहिँ सुझाव दिनुभए पनि हुन्थ्यो है। जस्तो आजकै कुरा गर्नुहुन्छ भने आज हाम्रा चाहिँ सबै विधिहरू हामीलाई गुरुदेवले चाहिँ 6-6 पटक गराउनु पर्छ है भनेर भन्नुभएको थियो है, हामीलाई निर्देशन त्यस्तो थियो। तर पनि यसो हेरेँ मैले घडी, म यहाँ हेर्दै गर्दाखेरि नभ्याउने भइसकेपछि मैले केही विधिहरू 4 पटक मात्रै गराएँ होइन, केही विधिहरू 6 पटक गराएँ नि। अब यो कुरा हजुरहरूले याद गर्नु भएर हामीलाई चाहिँ सबै विधिहरू चाहिँ बराबर गराइदिनु भएको भए कस्तो हुन्थ्यो होला भन्ने यसो अनुभूति पक्कै मनमा भएको होला नि त। त्यो मनमा साँच्नु भएन कि हजुरहरूले प्रष्ट भनिदिनु पर्यो। त्यसो भन्दाखेरि अब मैले त अब आफैले अनुभूति गरेँ, किनभने मलाई त्यो समय अलिकति मैले नयाँ साथीहरूलाई चाहिँ अब स्वागत गर्ने क्रममा थोरै मैले अलिकति समय दिएकोले गर्दा त्यो भयो। त्यस्तो हो, यस्तै यस्तै खालका केही हामीलाई खालि हाम्रो चाहिँ एकदम राम्रो भयो, राम्रो गर्नुभयो भन्ने मात्र हामीलाई यो त सधैँ सधैँ हजुरहरूबाट हामीलाई सुनिराखेकै हो। त त्योभन्दा बढ्ता चाहिँ हामीले जस्तो अघि हाम्रो चाहिँ सुशीलाजीले भन्नुभयो नि, कहिलेकाहीँ अब भुल्नुहुन्छ भनेर, कहिलेकाहीँ के गर्नुहुन्छ, अब यस्ता कुरा हामी कसले कहिले के के भुल्यौँ होइन, टक टक चाहिँ त्यतिखेरको त्यतिखेर राखिदिनु भयो भने कति राम्रो हामीलाई चाहिँ अझ बढी चाहिँ हाम्रो चाहिँ सजगता बढ्छ नि त। र हाम्रो सजगता बढ्नु नै यो हाम्रो चाहिँ सजगता नै हजुरहरूको सेवामा त्यो चाहिँ अझ बढ्ता हाम्रो प्रभावकारी हुन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। र अब हाम्रो मन्जुलाजी हजुर पर्खिराख्नु भएको छ ल त, हजुरको पालो।
हरिओम, यहाँहरू सम्पूर्णमा हरिओमको नमन।
हजुर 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 हरिओम।
एकदम खुसी छ लागेको छ, हजुरहरूले बिहान बिहान उठेर गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ।
हजुर
अनि एकदम एकदम फाइदा भएको छ मलाई त, तौल पनि घटेको छ, राम्रो भएको छ, एकदम फ्रेस भएको छ, दिनभरि काम गर्न पनि सजिलो हल्का महसुस भएको छ। अनि यो एउटा कुरा हजुरसँग, त्यो बच्चाहरूलाई पनि कति नानीहरूलाई पनि लगाउन मन लागेको थियो, कति हुन्छ सबैलाई गराउन मिल्छ नि होइन हजुर?
मिल्छ हजुर। यो नानी बाबुहरूलाई हामीले यहीँ साथैमा राखेर पनि गराउन सकिन्छ। त्योभन्दा अनि हाम्रो जीवन विज्ञानको नवप्रतिभा विज्ञान भन्ने अर्कै छुट्टै फेरि छ, यस्तो विधिहरू छोटो छोटो छ उनीहरूको लागि सजिलो विधि।
ए हजुर
अब हजुरले त आफ्नो क्लासमा चाहिँ सुरुमा एकचोटि नानी बाबुहरूलाई ध्यान गराएर आफ्नो चाहिँ क्लास चाहिँ भनौँ न मोटिभेसन चाहिँ अब ध्यानबाट अलिअलि गराएर चाहिँ अब सुरु गर्नुभयो भने अझ उनीहरूले बढ्ता चाहिँ उनीहरूले त्यो विषयमा उनीहरू बढ्ता चाहिँ उनीहरूको ध्यान दिन सक्छन्, त्यो आकर्षित हुन सक्छन्।
हजुर
त्यो गर्नुभयो अझ राम्रो हुन्छ। त्यसको निम्ति हाम्रो चाहिँ स्वजागरण ध्यान विधि भन्ने एउटा चाहिँ छ, त्यो मैले मेरो भिडियोमा पनि मैले राखिदिएको चाहिँ छ। जीवन विज्ञानकै उसमा पनि चाहिँ एउटा अडियो छ कि त्यो अडियो गुरुदेवको त्यो अडियो अनुसार मैले चाहिँ आफैले गरेको पनि त्यो एउटा विधि पनि मैले राखिदिएको चाहिँ छ।
हजुर हजुर हजुर
एकचोटि हेरेर त्यो अनुसार नानी बाबुहरूलाई त्यो अनुसार पनि गराउन सकिन्छ। उनीहरूलाई थोरै 5 मिनटको चाहिँ ध्यान, उनीहरूलाई धेरै लामो गराउनु नगराउने होइन, 5 मिनट पनि गराउनु परेन।
हजुर हजुर
हजुरले चाहिँ आफ्नो क्लासमा 1 मिनट मात्रै ल अब आँखा चिम्लेर उनीहरूलाई लु अब तिमीहरूले आज के पढ्ने हो चाहिँ हो, ल अब कि हिजो के पढ्यौ ल सबै सम्झ भनेर त्यसरी गरेर थोरै थोरै बानी पारियो भने उनीहरूलाई ध्यान गर्न चाहिँ सिक्छन् के। अब हामीले त सिक्नु पाएनौँ।
हजुर
अब अहिलेको नानी बाबुहरू साह्रै भाग्यमान छन्, उनीहरू अहिले हाम्रो स्कुल स्कुलमा त्यो अभियान चलिरहेको छ र हजुरले अब चाँडै नै बोध लएर त्यो ऐश्वर्य विज्ञान लिएर त्यसपछि प्रशिक्षक नै आफूले भएर चाहिँ अझ बढी चाहिँ अब नानी बाबुहरूलाई अझ बढी लाभ दिन सक्नुहुन्छ।
हजुर, त्यही त। हजुर।
यो शुभकामना है हजुरलाई। चाँडै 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 हाम्रो गुरुदेवहरूले हजुरलाई एकदमै निम्तो चाहिँ पठाउनु हुनेछ र त्यो निम्तो चाहिँ एकदम चाहिँ आफैले चाहिँ त्यो भित्रैबाट सिधै हामीलाई चाहिँ कुनै टेलिफोन तार आउने होइन, त्यो हाम्रो भित्रै आफ्नो ब्रह्मले आफूलाई चाहिँ त्यहाँनिर खिचेर लैजान्छ र चाँडै त्यो पुर्याउन सकोस्।
हस्। हजुर।
हामी यही चाहिँ शुभकामना व्यक्त गर्छौँ है त हजुर।
धन्यवाद। यो त नसा जस्तै हुँदो रहेछ, एक दिन गर्न पाएन भने पनि के किन गर्न पाइएन भने जस्तो नसा लागे जस्तो हुँदो रहेछ यो।
हो त, कस्तो राम्रो, कस्तो राम्रो। त्यसैले त हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ भने ध्यानको नसाबा लाग्यो भने अरू अरू कुलतहरू पनि छुटाउन सकिन्छ भनेर उहाँले भन्नुहुन्छ नि, त्यही हो त हो।
त्यही त। हजुर हजुर
ल हजुरलाई धेरै धेरै अभाव धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।